नेपाल र नेपालीको भाग्य र भविष्यमाथि कुठारापात गरेर यहाँ चाहिँ कथित जनआन्दोलन भएर नेपाली नागरिक मारेर तपाईँको के त भन्दाखेरि 17,000 नागरिक मारेर मुलुकको अर्थतन्त्र दोहन गरेर हामी अब नजिकै अब यो भदौ 6-7 तिर चाहिँ श्रीपादको फिर्ती सवारी हुन्छ। त्यस पछाडि तुरन्त भदौको लास्टमा श्रीपादको भ्रमण इन्डिया हुन्छ। यसको उद्देश्य के भन्दा पश्चिमा शक्ति यहाँ पसेर नेपालमा बेस क्याम्प बसेर यहाँ ट्रुप्स राखेर इन्डियाको खालिस्तान अलग, नागाल्यान्ड अलग, यी सिक्किम अलग, तपाईँको साउथ के त भने इन्डिया अलग गर्ने हिसाब किताबको जुन रणनीति चाहिँ मलाई के त भने पश्चिमाहरूले बुनिराखेका छन्, यो दुइटै देशलाई खतरा हुने महसुस गरेर उनीहरूको रक्षाको निमित्त, हाम्रो रक्षाको निमित्त होइन, राजाको सुरक्षाको निमित्त होइन।
पश्चिमाहरूले बुनिरहेछन्।
अजित डोभाल र एस जयशङ्कर गएर वार्तामा बसेर चाइनाको पनि विशेष प्रतिनिधि आएर यो वार्ता सकिएको छ। कन्फर्म यहाँ स्थापित हुँदैछ। यो चाहिँ मलाई तपाईँको दसैँ काट्दैन, यो यिनीहरूको सन्धि भइसकेको छ, यो
त्यसो भए दसैँ अघि नेपालमा राजसत्ता फर्किन्छ भन्दै हुनुहुन्छ तपाईँ, हावादारी गफ लाउँदै हुनुहुन्छ।
फर्किन्छ, कन्फर्म छ। हावा होइन, तपाईँले कस्तो कुरा गर्नुहुन्छ? टोटल इन्डियाको यहाँ डिपेन्ड छ, अर्थतन्त्र सबै इन्डियाको हातमा छ। उसले चाहिँ मलाई यो जति महँगी बढेको छ सारा कुरा भएको छ, उसकै सबै व्यापारी उसकै हातमा छन्।
वरिष्ठ पत्रकार सूर्य नेपालजी नमस्कार।
धन्यवाद सुषमाजी।
अब अहिले नेपालको राष्ट्रिय राजनीतिलाई नजिकबाट तपाईँले निहालिरहँदाखेरि नेपालमा वैदेशिक चलखेल व्याप्त भयो, देशभित्र अस्तव्यस्त राजनीति लथालिङ्ग, जुन हिसाबले वैदेशिक हस्तक्षेप बढिरहेको छ, नेपालमा भारतको चासो, चीनको चासो र पश्चिमा शक्तिहरूको चासोलाई एक ठाउँमा ल्याएर हेर्दा र पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्रीको भारत भ्रमण, भारतमा मोदीसँग उनको भेट नहुनु लगायतका प्रसङ्गलाई एक ठाउँमा राखेर हेर्दाखेरि हामी कता उन्मुख छौँ, नेपालको वर्तमान नेतृत्व कतातिर जाँदैछ?
यो वास्तवमा के भयो भनेदेखि गणतन्त्र 62-63 को कथित गणतन्त्र भनेर जुन 12 बुँदे सम्झौताबाट दिल्लीबाट यहाँ आयो, त्यसपछि चाहिँ इन्डो वेस्टको डिजाइनमा यहाँ धर्मनिरपेक्ष सङ्घीयता थोपरिएको अवस्था हो र लादिएको अवस्था हो। यो के त भन्दा निरङ्कुशतालाई मात्रै कन्ट्रोल गर्ने भन्ने हिसाब किताबको आन्दोलन थियो त्यो हिजोको। यहाँ आएर मुभ गर्यो के त भन्दा पश्चिमाले मुभ गर्यो अर्थात् इयुले मुभ गर्यो, इयुले लगानी गर्यो र संविधान निर्माणको क्रममा जाने सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्र भनेर लेखियो। त्यो नेपाल र नेपाली जनताको अहितमा भयो र नेपाली जनताको चाहना विपरीत भयो। यही मेसोमा चाहिँ मलाई के त भन्दा दुई दुई पटक स्थानीय निर्वाचन भए, संसदीय निर्वाचन भयो। यसले के देखायो भन्नुहुन्छ भन्दाखेरि यो थोपरिएको व्यवस्था नेपाली जनताको आफ्नो अपनत्व नभएको व्यवस्था भएको हुँदा यसलाई डस्टबिनमा हाल्नु नि यसको एउटा मात्र निकास हो भन्ने मूल्य र मान्यता नेपाली जनतामा उजागर भएर आयो। यही मेसोमा के भयो त भन्दाखेरि विश्व राजनीतिमा चाहिँ दरार आयो। पश्चिम र पूर्व एकल महाशक्तिले चाहिँ संसारलाई हिँडाएको अवस्था थियो। अब गएर के भयो भन्दाखेरि तपाईँको मिखाइल गोर्बाचेभ र राष्ट्रपति जर्ज बुश बिचको सन्धिपछि एकल ध्रुवीय शक्तिले संसारलाई खाएको अवस्था थियो। र जब तपाईँको नेटो राष्ट्र 8वटा थिए त्यसबेला 8वटाबाट चाहिँ नेटो उत्तर अटलान्टिक सन्धिको हिसाब किताबले राखेको नेटो पनि तपाईँको समाप्त गर्ने, वार्सा पनि समाप्त गर्ने भनेर चाहिँ मतलब तपाईँको सन्धि भएको थियो 1991मा। अब त्यो सन्धिलाई पश्चिमाले के गर्यो भन्दा मैले अब संसारलाई होल्ड गर्नुपर्छ, महाशक्ति त अब मै भएँ भनेर नेटोलाई चाहिँ 30वटा 31वटा राष्ट्रमा बढुवा गर्यो र अहिले गएर तपाईँको दुईटा राष्ट्र पनि थप गरेको अवस्था छ नेटोमा। त्यसैले गर्दा त्यस पछाडि के भयो त भन्दाखेरि पश्चिमाले युक्रेनलाई पनि नेटोमा समाहित गर्ने तपाईँको हिसाब किताब गर्यो। जब तपाईँको के त वार्सा र नेटो टुटाउने हिसाब किताबको 91मा भएको मिखाइल गोर्बाचेभ र चाहिँ मतलब तपाईँको जर्ज बुश बिचको सन्धि, वार्सा सन्धि टुटेपछि अब नेटो बढ्नु नहुने तर नेटो बढाएर 30-31वटा राष्ट्र पुर्याएको हुँदा र पश्चिमाले चाहिँ अमेरिकाले के त भन्दा युक्रेन इस्युमा जस्तो युक्रेनको चाहिँ जेलेन्स्कीलाई त्यहाँ बीजारोपण गरेर, जेलेन्स्की भनेको पश्चिमको खेतालो रहेछ, अब त्यो जेलेन्स्कीलाई त्यहाँ स्थापना गरेर त्यसलाई राष्ट्रपति बनाएर युक्रेनमा नेटोका सेनाहरू ल्याएर रसाको जुन शक्ति जो जति छ रसासँग भएको तपाईँको प्राकृतिक स्रोत साधन ग्यास भयो, कोइला भयो, इन्धन भयो, खाद्य पदार्थ जति छन्, अर्थात् संसारमा
होइन, अलिकति तपाईँ डाइभर्ट हुनुभयो। अहिले जसरी पश्चिमा शक्तिहरूको नेपालमा इन्ट्रेस्ट र प्रचण्डको भारत भ्रमणले के सङ्केत गर्छ, त्यहाँबाट प्रस्तुत हौँ हामी।
म डाइभर्ट भएको छैन कि म त्यहाँबाट ल्याउँदैछु कुरा, तपाईँले नबुझ्नु मात्रै भएको हो। र त्यस पछाडि के भयो त भन्दा युक्रेनमा पसेर नेटो शक्ति पसेर रसियालाई तहसनहस गर्ने हिसाब किताबको रणनीति स्थापित गरेको हुँदा रसियाले आफ्नो पावर देखायो। सोभियत सङ्घ भनेको पिटर the great 1600 इस्वी ताकादेखि पिटर the ग्रेटले चाहिँ मतलब तपाईँको निर्माण गरेको हो। त्यो समयमा तपाईँको के त भन्दा युरोपियन कन्ट्रीहरू जति थिए त्यो अस्तित्वमा थिएनन्, मात्र स्पेन फ्रान्सहरू चाहिँ के गर्यो भन्दा अस्तित्वमा नभएको हुँदा उनीहरू चाहिँ समुद्रको बाटो तपाईँको भास्को डिगामाले चाहिँ समुद्रलाई जुन जसरी चाहिँ इस्तेमाल गरे त्यही हिसाब किताबले भएर भास्को डिगामाले तपाईँको के त भने गोवामा आएर त्यहाँबाट इन्डियाको चाहिँ गोवा र पान्डिचेरी आएर त्यहाँबाट मसलाहरू लगेर युरोपमा यसो खुवाउने इत्यादि गरेको हुँदा त्यो जिब्रोमा लागेको हुनाले के भयो त भन्नुहुन्छ भन्दाखेरि तपाईँको युरोपियन कन्ट्रीहरू अस्तित्वमा आए व्यापारको हिसाब किताबले। अब अहिले गएर युक्रेनको कुरा आयो, युक्रेन र रसियाको बिचको चाहिँ लडाइँमा पश्चिमा र नेटो शक्तिको चाहिँ मतलब त्यहाँ आगमन र उनीहरूले चाहिँ के त सहयोग गरेको हुनाले रसियामाथि यति लामो अथवा 4-5 महिना भइसक्यो यो लडाइँ चाहिँ मतलब चलिरहेको। र यही मेसोमा के भयो त भन्नुहुन्छ भन्दाखेरि पश्चिमा शक्ति आफ्नो कमजोर भएको अवस्था आएर युक्रेन त पहिले नै हारिहाल्थ्यो, तर पश्चिमा र चाहिँ मतलब के त भने अमेरिका र युरोपियनको शक्तिका कारणले गर्दा युक्रेन अहिलेसम्म थामेर रहेको अवस्था छ। तथापि रसियाले चाहिँ मतलब तपाईँको के त भन्दाखेरि युक्रेनका अधिकांश हाम्रो नेपालको जस्तो दुई भाग स्थानहरू जितिसकेको अवस्था छ। र आज संसारमा चाहिँ मतलब के त भने इन्धनको सोर्स भएको चाहिँ मतलब के त भन्दाखेरि रसिया, त्यसले युरोपियन युनियनको भट्टै बसेको अवस्था छ। किनभने स्याङ्सन जब लगायो पश्चिमाले रसियालाई, स्याङ्सन लगाएर धेरै अर्थात् संसारमा सबैभन्दा बढी स्याङ्सन खाएको भनेको अहिले रसियाले छ। तथापि ऊ डगमगाएको छैन, उसको रुबल चाहिँ मलाई के त भन्दा बढेर गएको हुँदा र पश्चिम र पूर्व एकल ध्रुवीय शक्ति भएको अहिलेको विश्वमा पश्चिमसँग कित्ताकाट भएर अब पश्चिम र पूर्वको हिसाब किताबको अहिले स्थिति पैदा भएको हुँदा अब यहाँ के भयो त भन्दा त्यो ग्लोबल राजनीतिमा नेपालमा पनि छिटा पर्यो। यो छिटाले के देखायो भन्नुहुन्छ भन्दाखेरि अब हिजो पश्चिमा शक्ति र इन्डो वेस्टको जुन मतलब जुन हिसाब किताबले यहाँ रोपिएको व्यवस्था थियो त्यो व्यवस्था सकिने अवस्थामा पुग्यो। यो सकिने अवस्थामा पुगेको सूचना पाएपछि चाइनाबाट चाहिँ मतलब प्रतिनिधिमण्डल विदेश ली यहाँ आउनुभयो, आएर चाहिँ मतलब सबैसँग भेटघाट गर्नुभयो। पहिलो कुरो त एमसिसी र एसपिपी सोझो चाहिँ तिब्बत मुभमेन्टको लागि र फ्री तिब्बत मुभमेन्टको लागि यहाँ रोपिन आँटेको हुँदाखेरि त्यो देखेर चाहिँ चिनले बढी निकटतम रूपमा चाहिँ छिमेकी राष्ट्र चिनले चाहिँ हेऱ्यो र यहाँ चिनका चाहिँ मतलब के त विदेश मामला सम्बन्धी प्रमुख यहाँ आएर चाहिँ 3 दिने भ्रमण गरेर सबैसँग भेटेर वार्तालाप गरेर यहाँको आशय बुझेर लास्टमा गएर बीपी कोइरालाको सुन्दरी जलमा गएर माला लगाएर तिमीहरूको निकास भयो भनेर निकास त्यहाँ दिएर उनी फर्केको अवस्था हो।
त्यसो भए उनको भ्रमणको मुख्य निष्कर्ष के हो?
लीको भ्रमणको मुख्य निष्कर्ष के भने अमेरिकाले यहाँ पसेर उत्तर र दक्षिणको यी के त भने शक्ति अर्थात् इन्डिया र चाइना फ्री तिब्बत मुभमेन्ट पनि चलाउने र इन्डियालाई पनि टुक्राउने हिसाब किताबको रणनीति। यहाँ सैनिक ट्रुप बसेको छ। आज संसारमा के त भन्दा रसियाको 80 ठाउँमा छ सैनिक ट्रुपहरू। संसारमा सबैभन्दा बढी जाने मतलब के त भने सैनिक ट्रुप कहाँ छ भन्दाखेरि तपाईँको जापानमा छ। उसको बेडाहरू त 60,000 जना मतलब फौजीहरू राखेको छ जापानमा। किन दोस्रो विश्वयुद्धपछि सबभन्दा बढी त्यहाँ राखेको, त्यस पछाडि जर्मनी हो हेर्नुहोस् हिटलरको राज्यमा। त्यसैले गर्दा के त भन्दाखेरि अब संसार एउटा चाहिँ मतलब ग्लोबल पोलिटिक्समा अब दुई ध्रुवमा 3R नीति जब रसियाले लियो र चाइनाको चाहिँ मतलब चाइना रसिया र इन्डिया भएर चाहिँ मतलब एसिया प्रशान्त सभ्यताको लडाइँ र तपाईँको पश्चिमाको लडाइँ अब सूत्रपात भएको हुनाले के भयो त भन्दाखेरि अब संसार दुई भागमा विभाजित भयो। अब संसारमा डलरले चाहिँ मतलब एकाधिकार गरेको थियो, त्यो डलर चाहिँ चुँडियो अर्थात् टुक्रियो। रुबल तपाईँको के त भन्दाखेरि चाइनाको रुपियाँ र इन्डियन आइसी, अब यो यसरी चाहिँ मलाई के त भन्दा यिनी चलाउने भए। अब डलरको आवश्यकता छैन भनेर निर्णय गरे।
त्यो निर्णय गरिसकेपछि रसिया चाइनाले चाहिँ त्यो निर्णय गरिसकेपछि अब के भन्छ, संसार दुई भागमा विभाजित भयो। दुई भागमा विभाजित भएको अवस्था हुँदा अब हिजो इन्डो वेस्टबाट अराएका चलेका खेतालाहरू, यी खेताला हुन्, किन इन्डो वेस्टले जे जे भन्यो त्यही त्यही गर्ने, नेपाल र नेपालीको भाग्य र भविष्यमाथि कुठारापात गरेर यहाँ चाहिँ कथित जनआन्दोलन भएर नेपाली नागरिक मारेर तपाईँको के त भन्दाखेरि 17,000 नागरिक मारेर मुलुकको अर्थतन्त्र दोहन गरेर तपाईँको के त भन्दाखेरि ट्विस्ट गरेर मुलुकलाई लुट खसेटमा लगेको हुँदाखेरि यिनीहरूको माइबाफ नभएको हुँदा यो आत्तिएको अवस्था हो। र हिजो सोनिया गान्धीले 12 बजे जहाँ गरेकी थिइन् ती आत्तिएर यिनीहरू पुगेका हुन्। जबकि के त भन्दाखेरि थाइल्यान्ड वार्ता श्रीपाद महाराज ज्ञानेन्द्र र चाइना इन्डियाको चाहिँ मतलब टेबल बसेर एक टेबलमा बसेर थाइल्यान्ड वार्ता सफल भइसकेको अवस्था छ अहिले। र अब यो गणतन्त्र विदाईको अवस्थामा छ। हामी अब नजिकै अब यो भदौ 6-7 तिर चाहिँ श्रीपादको फिर्ती सवारी हुन्छ, त्यस पछाडि तुरन्त भदौको लास्टमा श्रीपादको भ्रमण इन्डिया हुन्छ। र अब यो के त भने अजित डोभाल सूचना छ प्रष्ट, यस जयशङ्कर अजित डोभाल लगायत बसेर थाइल्यान्डमा वार्ता गरेको अवस्था छ र
त्यो तपाईँलाई सूचना छ? ए राजा ज्ञानेन्द्रको अन्तर्राष्ट्रिय शक्तिका प्रतिनिधिहरूसँग भेट भएको छ थाइल्यान्डमा।
थाइल्यान्ड भएको छ। अब यो भएको
यसको उद्देश्य के, किन र के का लागि
यसको उद्देश्य के भन्दा पश्चिमा शक्ति यहाँ पसेर नेपालमा बेस क्याम्प बसेर यहाँ ट्रुप्स राखेर इन्डियाको खालिस्तान अलग, नागाल्यान्ड अलग, यी सिक्किम अलग, तपाईँको साउथ के त भने इन्डिया अलग गर्ने हिसाब किताबको जुन रणनीति चाहिँ मलाई के त भने पश्चिमाहरूले बुनिराखेका छन् त्यो इन्डियाले पनि बुझ्यो र चाइनाको फ्री तिब्बत मुभमेन्ट हुने भयो यहाँबाट भने त्यो पनि बुझ्यो।
पश्चिमाहरूले बुनिरहेछन्?
र
तर देउबाले त प्रश्न भने नि त, दलाई लामाको अफिस काठमाडौँबाट हटाउने मै हो भनेर, चीन विरोधी गतिविधि हुन हामीले दिँदैनौँ भन्नुभयो उहाँले।
भनेर के गर्ने एमसी हत्तेरीको भनेर विश्वासिने कुरो हुन्छ होइन। चिन प्रष्ट भइसक्यो त, एमसिसी पास गरिसकेर एसपिपी पनि सम्झौता गरिसकेको अवस्थामा एसपी त मागेको हो नि त, सन् 2015 र 17मा मागेको हो नेपालले, 19मा चाहिँ अमेरिकाले त्यसलाई ओके गरेको हो, मागेको कुरालाई स्वीकृत गरेको, अस्वीकृत गरेको कुरा हामी गर्दैनौँ गर्दैनौँ भन्दा हुन्छ। पुच्छरे लाएर हामीले चाहिँ के त भन्दा बुँदागत रूपमा यो हुँदैन भने एमसिसी गरेर हुन्छ। एमसिसी पास त भइसकेको छ नि त। त्यो हुँदाखेरि नेपालमा अमेरिकन सेना आइसकेपछि यहाँ स्थापित भयो भने त के त भन्दा इन्डियालाई पनि खतरा भयो र चाइनालाई पनि खतरा भयो। यो दुइटै देशलाई खतरा हुने महसुस गरेर उनीहरूको रक्षाको निमित्त, हाम्रो रक्षाको निमित्त होइन, राजाको सुरक्षाको निमित्त होइन, उनीहरूको रक्षाको निमित्त के गरे भन्दा राजालाई स्पेसल तपाईँको थाइल्यान्ड निम्ता गरेर अजित डोभाल र एस जयशङ्कर गएर वार्तामा बसेर चाइनाको पनि विशेष प्रतिनिधि आएर यो वार्ता सकिएको छ। र अब यो चाहिँ मलाई निकास तुरुन्त आउनेवाला छ।
त्यो सबै त्यो वार्ताले, त्यो निष्कर्षले नेपालमा राज संस्था फर्काउने माहौल बन्दै हो भन्दै हुनुहुन्छ तपाईँ?
वैदिक सनातन हिन्दू अधिराज्य र नेपालको राज संस्था कन्फर्म यहाँ स्थापित हुँदैछ। यो चाहिँ मलाई तपाईँको दसैँ काट्दैन, यो यिनीहरूको सन्धि भइसकेको छ, यो
त्यो सबै दसैँ अघि नेपालमा राज संस्था फर्किन्छ भन्दै हुनुहुन्छ तपाईँ?
फर्किन्छ, कन्फर्म छ।
हावादारी गफ लाउँदै हुनुहुन्छ।
हावा होइन, तपाईँले कस्तो कुरा गर्नुहुन्छ? कुनै पनि संसारको हो।
नेपालमा कसरी राज संस्था फर्किन्छ? त्यसको स्रोत के?
ए
अन्तर्राष्ट्रिय शक्तिले नेपालमा राज संस्था फर्काइदिने हो र?
बाबा, नेपाल भनेको कस्तो देश?
नेपाली जनताको चाहना भनेको राज संस्था हो अहिले 21औं शताब्दीमा।
तपाईँले बुझ्नुहोस् यार शेषमणिजी, नेपाल भनेको कस्तो देश हो? इन्डिया बचाउने देश हो, इस्ट इन्डिया कम्पनी बचाउने देश हो। यहाँ चाहिँ मलाई नेपाल कसरी बाँचेको छ थाहा छ तपाईँलाई? तपाईँको के त भन्दा लखनऊ
नेपाली जनताको पौरखमा बाँचेको छ।
नेपाली जनताको कुनै अस्तित्वै राखेको छैन यहाँ। यहाँ नेपालका नेताले पनि छैन र विश्व शक्तिले पनि चाहिँ मलाई नेपाल हामीलाई चाहिँ मतलब गवारको रूपमा हेरिरहेको छ। नेपाली नागरिकै स्थापित भएको छैन। यिनीहरूले लठुवा कुरा गरेर हुन्छ। हिजो इन्डिया बचाउने को? हिजो इन्डिया तपाईँको के त भने जति पनि रिक्रुटमा भर्ती भए हाम्रा युवा युवतीहरू, आसाम किन फाँडियो? तपाईँको मेघालय किन फाँडियो? तपाईँको चाहिँ नागाल्यान्ड किन कसरी फाँडियो? मणिपुर कसरी फाँडियो? नेपालीहरू त्यहाँ कसरी पुगे? तपाईँको के त भन्दाखेरि यो के हो त भन्दा जब नेपालीको वीरता त्यतिखेर थियो, पृथ्वीनारायण शाह र बहादुर शाहको कार्य समयावधिमा नेपालीको बहादुरिता थियो। इस्ट इन्डिया कम्पनीका कुलीहरूलाई बचाउँदा भिसी पाउने हामी, इस्ट इन्डिया कम्पनीको चाकरी गरेर तपाईँको चाहिँ लडेर तपाईँको उसलाई बचाइदिँदाखेरि बहादुर हुने हामी, आसाम फाड्ने चाहिँ मतलब गोराहरूलाई बचाउनलाई आसाम फाड्ने हामी र अनि बहादुर हुने हामी। तपाईँको के त भन्छ अलग राज्य थियो त्यो अलग राज्य इस्ट इन्डिया कम्पनीले राज्य गर्दाखेरि गोर्खाली गरेर फाँडेर एकीकरण गरेको इन्डियामा। त्यसो हुँदाखेरि के त भन्दा र तपाईँको के त 6000 सेना लिएर गएर जङ्गबहादुरले विद्रोहमा, सैनिक विद्रोहमा चाहिँ लखनऊमा अङ्ग्रेजलाई चाहिँ मलाई बचाउँदा आउँदै अङ्ग्रेजलाई बचाएर सैनिक विद्रोह कुचल्दा आउँदी चाहिँ पाएको पश्चिमका चारवटा जिल्ला होइनन्। तपाईँलाई इतिहास थाहा छैन हो त?
होइन, इतिहास मलाई राम्रोसँग थाहा छ।
त्यसो भएपछि भन्नुहोस् के त भन्दा हाम्रो बहादुरी त खिया लाग्यो कहिले भन्नुहुन्छ भने जुन बेला जङ्गबहादुरले आफ्ना जतिजना 6000 फौज लिएर गएर सैनिक विद्रोह, अङ्ग्रेजको सैनिक विद्रोह इन्डियालाई कुचल दिएर त्यस पछाडि चाहिँ मतलब सुगौली सन्धि भयो, हाम्रो खिया लागेको अवस्था छ। त्योभन्दा पूर्व के त भन्दा नेपालीहरू बहादुर भनेर हाम्रो बहादुरीपन छ। जबकि पृथ्वीनारायण शाह र बहादुर शाहको कार्यकालमा हामी बहादुरी छौँ। सुगौली सन्धिबाट हाम्रो चाहिँ मतलब जुन अस्तित्व छ त्यो अस्तित्व चाहिँ गिरेको अवस्था छ। यही मेसोमा के त भन्दाखेरि आज के छ, हाम्रा जति पनि त्यसैको चाहिँ मतलब अनुकरण गर्दै अहिले के भएको छ भन्दा हाम्रा युवा युवतीहरू पलायन हुनुपर्ने, विदेश जानुपर्ने कारण के त भन्दा त्यही नक्कल हो। यहाँको शिक्षा, यहाँको करिकुलम पश्चिमाले चाहिँ मलाई यहाँ थोपर्नु, यहाँका नेताले ओके गर्नु, आफ्नो अस्तित्वलाई चाहिँ तहस नहस गरेर पश्चिमाको चाहिँ अनुकरण गर्नु र हाम्रा युवा युवतीलाई विदेशमा पठाउनु, 80,000 युवा युवती विदेश पठाउनु, यो के त भन्दाखेरि शिक्षा नीतिको then हो। यो शिक्षा नीति पश्चिमाले थोपरेको शिक्षा नीतिलाई ओके गरेका छन् यहाँको चाहिँ।
अब तपाईँले जसरी नेपालमा राज संस्था फर्काउनको लागि विदेशी शक्तिको एजेन्डा नेपालमा लागू हुँदैछ भनेर भन्नुभयो, दसैँ अघि त्यो वातावरण बन्दैछ भन्नुभयो, भर्खरै प्रचण्डको भारत भ्रमण के का लागि भयो त्यसो भए तपाईँ?
त्यसैले म सकिहाल्छु। यही हो।
आर्जु राणा र प्रचण्ड बीच भारतमा भेट भएको छ, आलो पालोको कुरा बाहिर आएको छ,
तपाईँले सुन्नुभयो सुन्नु भएन होइन? जस्तो के त भने आर्जु राणा यहाँबाट गइन्, यहाँबाट गएर चाहिँ मतलब के त भन्दा आफ्ना रक्षाबन्धन राखी बाँधेका भाइसँग अर्थात् दाईसँग विजय चौथाइवालासँग चाहिँ गएर भनिन्। भनेपछि विजय चौथाइवालाले भने नेपालमा हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने हिसाब किताबको भएपछि उनले गणतन्त्र चाहिँ मतलब के त भन्दा को रक्षाको निम्ति तपाईँले प्रयास गरिदिनु पर्यो भनेर अनुनय विनय गरिन्। जब चाइनाको चाहिँ प्रतिनिधिमण्डल आयो, आइसकेपछि के भयो त भन्दाखेरि अब गणतन्त्रको अन्तिम विदाई हुँदैछ भन्ने कुरा भयो प्रष्ट। अब त्यो किन भयो भन्दा खड्गप्रसाद ओलीले, पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले के भन्यो भने जनविद्रोह, हिजो जनयुद्ध भनेर भन्यो, जनयुद्ध थिएन, पढ्दै गरेको पण्डित काट्ने, 17,000 मान्छे मार्ने, तपाईँको के त भन्दा गरिब जनताको धुतेर खाने, त्यो जनयुद्ध भनिँदैन। नोइडा र चाहिँ मतलब लखनऊमा के त भने इन्डियाको चाहिँ अफिस अफिसमा बसेर जाल बुनेर नेपालमा तहस नहस गर्ने, यहाँको चाहिँ तहस नहस गर्ने, नेपालको राज्य सत्ता आफ्नो हातमा लिने जुन रणनीति बनेको थियो त्यो त्यसलाई जनयुद्ध भनिँदैन भनेर खड्गप्रसाद ओलीले पनि भनिएको छ। इभन तपाईँको के त भन्दाखेरि त देव गुरुङले भनिएको छ। भनेपछि के देखियो भन्नुहुन्छ भन्दाखेरि आत्तिएको अवस्था हुँदा यी दौडेर मोदी समक्ष गएका हुन्, मालिक मैले के गर्ने, हिजो तपाईँले मलाई उकास्नुभयो, जनयुद्ध गरौँ भन्नुभयो, मैले चाहिँ मलाई गरेँ, जे जे भन्नुभयो जे जे गरेँ, अब मेरो यो त रक्षा गरिदिनु पऱ्यो भनेर गएका हुन्। जाँदा आउँदा मोदीले भेट दिएन, किन दिएन भन्दा उनीहरूको पोलिङ
किन भेट भएन? तर एयरपोर्टमा त प्रचण्डले त प्रश्न भने नि त मोदीसँग पनि मेरो भेट हुन्छ भनेर।
यहाँ भनेर गएका, तर त्यो सबै भइसकेको थियो भने उनीहरूको स्वार्थमा चाहिँ मलाई के त भने दरार आउने अवस्था भएको हुँदा प्रचण्ड उनीहरूका लागि केही भएनन्।
त्यसो भए प्रचण्डलाई कुनै पनि स्थान दिएनन् भारतमा,
प्रचण्डलाई वास्तवमा त्यो स्थान दिएको मानिँदैन।
तर उचित सम्मान पाए भनेर उहाँ त प्रफुल्लित हुनुभयो नि।
फेरि कहाँ उचित समय, ऊ मोदी भेट्छु भनेर यहाँबाट गएको मान्छे मोदीसँग भेटै भएन। तपाईँको के त भने निमन्त्रणा भाजपाका चाहिँ मतलब अध्यक्षको निमन्त्रणामा गएका, त्यहाँबाट चाहिँ मतलब विजय चौथाइवालासँग भेट भयो, एस जयशङ्करसँग भेट भयो, तर मोदीसँग भेट भएन। भेट नहुनुको कारण के भन्दा एस जयशङ्कर र तपाईँको के त भन्दा विजय चौथाइवाला लगायतले भेटेर चाहिँ मतलब के
होइन, उनले 1950 को सन्धिको पनि पुनरावलोकनको कुरा गरे, यो सबलाई तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो बेतुकको कुरा गरेर हुन्छ यार। तपाईँको के लेखिया छ त्यो उसमा एउटा आएको छ नि के त भने प्रचण्ड र आर्जु भएर चाहिँ के लेखिया छन् भन्दा एउटा मेटरमा एउटा चाहिँ सूचना आएको छ फेसबुकमा, अर्थात् चाहिँ मलाई उसमा सूचना आएको कुरा हो, लिम्पियाधुरा लिपुलेकको जुन ल्यान्ड छ हो त्यो विषयमा हामी आवाज गर्ने छैनौँ र नागरिकता सम्बन्धी चाहिँ जति पनि छन् बिहा गरेर भित्रिएका मान्छेलाई नागरिकता दिन्छ भने नागरिकता र त्यो चाहिँ मतलब ल्यान्डको विषयमा यिनीहरूले दस्तखत गरेका छन्, अधिकार छ तिनीहरूलाई। नेता हौँ भनेर मुलुकको यो सम्प्रभुता, यो मुलुकको राष्ट्र राष्ट्रियता, भूगोल र चाहिँ जनताको सुरक्षा, जनताको चाहिँ मतलब सुविधा, जनतालाई चाहिँ मतलब उ गर्नको लागि नै चाहिँ राजनीतिमा चाहिँ उहाँहरूलाई हामीले निर्वाचित गरेर कर तिरेर पठाएको, उहाँलाई चाहिँ राज्य बेच्न, विदेशीलाई ल्याएर नागरिकता बनाएर मतलब दिन र हामीमाथि ब्रह्मलुट गर्न त हामीले नेता बनाएको त होइन।
होइन, प्रचण्डको भारत भ्रमणसँगै फेरि वामहरू एकीकृत हुने स्थिति आउन सक्छ भनेर पनि
चाइनाले यो एक्सर्साइज गर्यो वाम एकताको लागि, वाम एकताको लागि
आकलन गरिएको छ नि। भारतको भ्रमण लगत्तै चीनको भ्रमणको कुरा गरे प्रचण्डले, भनेपछि कुनै न कुनै रूपमा वामहरू एक हुने वातावरण बन्यो भने के हुन्छ? भोलि फेरि चुनावमा वाम गठबन्धन वामले नै जित्ने स्थिति आयो भने के हुन्छ?
होइन। यस्तो छ,
फेरि
यस्तो छ शेषमणिजी, अब चुनाव त यिनीहरूले चुनाव त गर्नै सक्दैनन्।
पुरानै किस्सा दोहोरिने भयो नि त। होइन, मङ्सिरमा चुनाव हुने स्थिति आइसक्यो नि त।
कहाँबाट आयो खोइ, कसरी आयो, कसरी चुनाव गराउन सक्छन्? यिनीहरूको एकतामै दरार आइसकेको अवस्था छ। तपाईँको के त भन्दाखेरि पाँच दलीय यो चाहिँ कम्फर्टेबलवाला, कम्फर्टेबल कसका लागि कम्फर्टेबल रहेछ भन्दा विदेशीको लागि कम्फर्टेबल, नेपाली जनताको लागि पनि होइन, राष्ट्रको लागि पनि होइन। अब यहाँ हेर्नुहोस् त, भाउ बिक्री बढेर चाहिँ तपाईँको खप्नु छैन। अब एउटा अब केरा जस्तो चिजलाई 200% चाहिँ भ्याट लिइदिएको छ। अब सर्वसाधारणले अब किनेर खानु कसरी, बाँच्नु कसरी, यस्तो अवस्था छ। सुशासन छैन, न्यायालय चाहिँ आफ्ना खल्तीका मान्छे राखिया छ। अब तपाईँको के त भन्दा उसमा आफ्ना खल्तीका मान्छे राखिया छ। अनि जति पनि नियुक्त गरिन्छ आफ्ना खल्तीका मान्छेलाई नियुक्त गरिन्छ। अनि पार्टी भनिन्छ आफ्नो भाइ छोरा छोरीलाई। अब यही हो त चाहिँ मलाई मुलुकमा सुशासन, राज्य चलाउने तरिका यही हो त। आज खोइ गरिब त मरेको मरै छ। तपाईँको के त मूल्यको चाहिँ ठेगान छैन, कुनै चिजको मूल्यको चाहिँ रेखदेख गर्नेको चाहिँ अथवा यहाँ यो देशमा सरकार छ भनेर प्रश्न गर्ने अवस्था छ। जहीँ पनि मान्छेहरूको आवाज त्यो छ। जाबो एउटा केरा साधारण मान्छेलाई केरा नखाइ हुँदैन। अब केरालाई 200% भ्याट दिइदिएको छ, हेर्नुहोस् है। र
महँगाइले त सीमा नाघिसक्यो नि त।
सीमा नाइ छ।
देशको अर्थतन्त्र त डामाडोल भइसक्यो, देशको बजेटमा बिचौलियाको प्रभाव छ,
अनि त्यसो हुँदा के त भन्दाखेरि त्यही त भने अर्थमन्त्रीले बिचौलिया ल्याएर चाहिँ बजेट भाषण गरिरहेका छन्। बजेट भाषणमा भएको छैन।
सत्य तथ्य छानबिन भएको छैन, छानबिन आयोगको अर्थविहीन भयो,
अब त्यो चाहिँ त्यो भित्रको चाहिँ मतलब के त भन्दा फुटेजहरू सबै लुकाइएको छ। भनेपछि के भने यो ब्रह्मलुट गर्न, लुट खसोट गर्न यिनीहरूले जसरी चाहिँ यो मुलुकलाई जनयुद्धको नाम दिएर मुलुक लुट खसोटमा लगे, यो नेपाली जनता आफ्नो चाहिँ मतलब नेपाली जनताको अपनत्वलाई चाहिँ तहस नहस गरेर लगे। यो नि सबभन्दा के त भन्दा खेतालोगिरी गर्ने यी चाहिँ जेलेस्की, दोस्रो जेलेस्की हुन्, जस्तो युक्रेनमा यिनीहरू सबै जेलेस्की हुन्।
जेलेस्की प्रवृत्ति हाबी भयो नेपालमा।
र यिनीहरूको अरू केही होइन, यिनीहरूलाई तपाईँको जबसम्म यो मुलुकमा सुशासन ल्याएर चाहिँ मलाई के त भने जेलमा हालिँदैन तबसम्म यो मुलुकले शान्त पाउँदैन।
होइन, भारतीय राजनीतिक नेताहरूलाई, प्रधानमन्त्रीलाई नरिझाएसम्म नेपालमा प्रधानमन्त्री बन्न पाइन्न, पोजिसनमा जान पाइन्न, चुनाव जित्न पाइन्न भन्ने त्यो साइकोलोजीले नेपालका राजनीतिक दलहरूलाई घेरेको हो, त्योबाट जगडिएका हुन् उनीहरू। त्यही भएर भारतको चाकडी गरेको जस्तो गन्ध आउँछ नि।
होइन, यस्तो भएको यिनीहरू साह्रै आत्तिए। किन भन्दा मालिकले इसारा दिइसके, अब तिमीहरूको गणतन्त्र तिमीहरूले थाम्न सक्दैनौ। पश्चिममा चाहिँ मलाई युरोपियन युनियनले लगानी गर्ने युरोपकै भट्टा बसिसक्यो। अब अहिले तपाईँको के त कसरी भने उनीहरूसँग ग्यासको अभाव भइसक्यो। रसाले चाहिँ मलाई के त भन्दा दिँदै आएको नर्ड स्ट्रिम वानबाट जुन दिँदै त्यो ग्यास पाइपलाइन दिइरहेको थियो त्यसलाई चाहिँ म चाहिँ के त भन्दा रसामाथि नै एट्याक गर्ने उनीहरूले चाहिँ तानाबाना बनाएको हुँदा यो नर्ड स्ट्रिमलाई चाहिँ म के त भन्दा यसलाई हेरफेर गर्नुपर्छ, यसलाई चाहिँ सफा गर्नुपर्छ। त्यसो हुँदा यसलाई म कन्ट्रोल गर्छु भनेर त्यसलाई सफाइ गर्ने न्युमा त्यताको काटिसकेको छ। अब जाडो महिना सुरु भइसक्यो, त्यहाँ त चाहिँ युरोपियनहरू त मर्ने अवस्थामा पुगिसके। इभन तपाईँको जर्मनमा त अहिले प्याक प्याक हुने अवस्था छ। र जति पनि युरोपियनहरूलाई पाल्ने भने रसा हो। केले भन्दा गहुँले, तपाईँको ग्यासले, पेट्रोलले, तेलले, कोइलाले आदि इत्यादिले। अब त्यसैले गर्दा अब रसामाथि नै यिनीहरू आइलागेको हुँदाखेरि अब के भयो त भन्दा र विश्व दुई ध्रुवमा विभाजित भएको हुँदाखेरि अब के भयो त भन्दा युरोपियन युनियनले यिनीहरूका माइबाप त्यहाँबाट लगानी गर्ने अवस्था पनि अब कन्ट्रोल हुँदै गयो। मात्र के त भन्दाखेरि अब चाहिँ वर्ल्ड ब्याङ्कबाट अलि ऋण लिएर कारोबार गर्ने मात्रै हो, अरू बाँकी केही छैन। र इन्डियाले चाहिँ के भन्नु भन्दा अब तिमीहरूले थाम्नेवाला छैनौ है, तिमीहरूले थाम्नेवाला छैनौ। किन भन्दाखेरि मेरो स्वार्थमाथि दरार आइसक्यो र चाइनाको स्वार्थमाथि दरार आइसक्यो। हाम्रो स्वार्थमाथि दरार आइसकेको अवस्था हुँदा तिमीहरूलाई पालेर हामीले चाहिँ मलाई त्यो मुलुकमा राज्य सत्तामा राखिदिन हामी सक्दैनौँ भन्ने हिसाब किताबको उहाँबाट लाइन आयो। त्यो लाइन आएपछि आत्तिएर यिनीहरू आर्जुपछि चाहिँ प्रचण्ड गए। प्रचण्ड गइसकेपछि चाहिँ मलाई के त भन्दाखेरि प्रस्ताव राखियो। प्रस्ताव राख्दा आउँदै के भयो त प्रचण्डले के भन्दा ब्याग हुनु हुँदैन, अग्रगामी नीति लिनुपर्छ भन्ने हिसाब किताबको यहाँ मन्तव्य दिएर गएका थिए। अन्त त उहाँ गएपछि मोदीले भेट दिएनन्।
भनेपछि के त भन्दा अब गणतन्त्र अन्ततोगत्वा समाप्तिको बाटोमा गयो र मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य र संवैधानिक राज संस्थाको स्थापना हुँदैछ। यो बाटो भनेको चीनका विदेश विभागका प्रमुखले चाहिँ क्लियर गरेर गएका छन् सुन्दरी जलमा गएर, तिमीहरूले अबको निकास भनेको यहाँबाट मात्रै पाउँछौ, तिमीहरू यदि बाँच्ने हो भने बीपी कोइरालाको नीतिमा जाऊ, नत्र भने उपाय छैन भनेर सुन्दरी जलमा चाहिँ मतलब फुलमाला दिएर चाहिँ स्वदेश फर्केका हुन्। अब त्यसैले के देखियो भन्नुहुन्छ भन्दाखेरि
त्यसो भए नेपालको राजनीतिमा चीन निर्णायक छ कि भारत निर्णायक छ? तपाईँ दुई देश बिचको शक्तिलाई तपाईँले हेर्दाखेरि भारतको पनि लगाव छ नेपालको राजनीतिमा, चीनको प्रवेश पनि उच्च छ।
नेपालको राजनीतिमा त टोटल इन्डियाको यहाँ डिपेन्ड छ, अर्थतन्त्र सबै इन्डियाको हातमा छ। उसले चाहिँ मतलब यो जति महँगी बढेको छ सारा कुरा भएको छ, उसकै सबै व्यापारी उसकै हातमा छन् र जति पनि यहाँका व्यापारीहरू छन् पिछलको त्यहीँका छन् र नेपालमा उथुल फुथुल गराउनेमा पनि सबै इन्डियाकै रोल हुन्छ। चाइनाको चाहिँ के त भन्दा महाशक्ति भएको हुनाले, विश्वको महाशक्तिमा एउटा शक्ति भएको हुनाले उसले चाहिँ मतलब के त भन्दाखेरि G5 मतलब के त भने पाँचवटा महाशक्ति राष्ट्रहरू छन्, पाँचवटा महाशक्तिमा चाइना पनि एक भएको हुनाले उसको आफ्नो भू अखण्डमा क्षति पुग्ने हिसाब किताबको नेपालबाट क्रियाकलाप हुने देखेर उसले चाहिँ मतलब प्रेसर गर्नु मात्रै हो। र नेपालको राजनीतिमा टोटल जति पनि 90% तपाईँको दबाब इन्डियाको हुन्छ। हेर्नुहोस्, अर्थनीति उसैको हातमा छ, त्यो अहिले होइन पहिलेदेखि नै चाहिँ सुगौली सन्धिबाटै त्यो स्थापना गरेको छ। र 1950को ट्रिटीको कुरा, 1950को ट्रिटीमा गर्दा हुँदी त सबै कुरा चाहिँ मतलब के त भन्दाखेरि चेन्ज हुनुपर्ने अवस्था आउँछ। चेन्ज हुनुपर्ने अवस्था भएको हुनाले प्रचण्डले चाहिँ 1950को पुनरावलोकन गर्नुपर्छ भनेर मैले प्रस्ताव राखेँ भन्छन् नि। ल 1950को ट्रिटीलाई तपाईँको पुनरावलोकन गर्ने हो भने सीमामा काँडे तार लाउनु पर्यो, त्यो थर्ड कन्ट्रीको हिसाब किताबले पासपोर्टको सिस्टम लाउनु पर्यो। अब यो चाहिँ मतलब सदियौँ वर्षदेखि चाहिँ नि सांस्कृतिक रूपमा जोइन्ट भएर बसेको, अर्थात् के त भने यहाँको छोरी उता बिहे गर्ने, उताको यता गर्ने आदि इत्यादि गरेर बसेको, भाइचाराको हिसाब किताबले बसेको, खुला सीमा रहेर बसेको देश भयो। अब पुनरावलोकन गर्दा आउँदाखेरि त्यहाँको जनताबाट विद्रोह हुन्छ। त्यसैले गर्दा आउँदा त्यो कुरा यो अब आउने चुनावमा जनतालाई ढाँट्नको लागि गरिएको कुरा मात्रै हो, त्यो असम्भव छ र इन्डियाले त्यसलाई ओके गरेको अवस्था छैन। अब आयो कुरो के त भन्दा सेनापति प्रभुराम शर्मा अहिले अस्ट्रेलिया तपाईँको क्वार्ट्सको चाहिँ ट्रेनिङको रूपमा गए। अब 15 दिने क्वार्ट्सको ट्रेनिङको हिसाब किताबमा अहिले सेनापतिमा प्रभुराम शर्मा उहाँ छन्। र नेपालमा उनले के भन्दै गए भन्दा नेपाली जनताको चाहना विपरीत नेपाली सेना झिन्दैन भनेर गए। अब उहाँ गइसकेपछि के त भन्दा उनले अरू 15 दिन अस्ट्रेलिया नै बस्ने हिसाब किताबको आफ्नो मन्तव्य दिएर गए। 15 दिन त क्वार्ट्सको चाहिँ मतलब के त भन्दाखेरि सैनिक ट्रेनिङमा र 15 दिन चाहिँ उतै बस्ने। यसको मतलब के त भन्दाखेरि अब राजनीतिक दलका नेताहरूलाई सेनाबाट सुरक्षा छैन र जनतामा विद्रोह भइसकेको छ। नेता देखेपछि जस्तो धरानमा तपाईँले देख्नु भएन, शशि श्रेष्ठको गाडीलाई रोकेर तपाईँ श्रीलङ्का बनाउनु तपाईँ हिँड्नुभएको शनिबार भनेर रोकेर गलत निकालेर गाडी रोकेर चाहिँ ग्यारेजमा हालिदिए। त्यस्तै के त भने जनतामा के त भन्दाखेरि यो महँगाई, यिनीहरूको कुशासन यो देखेर भने नेता भनेपछि घृणाको पात्र हुनै भन्ने कुरा जनतामा जगजाहेर भइसकेको अवस्था छ। अब मूल्य वृद्धिको वृद्धि, अब तपाईँ भन्नुहुन्छ
होइन, ठ्याक्क तपाईँले जुन हिसाबले अमेरिकाको प्रभाव भारतको प्रभावलाई जोडेर नेपालमा हेरिरहनु भएको छ, अहिले एसपीपी पनि नेपालमा सम्झौता नभइसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण स्थगित भएको हो।
होइन, एसपी
के कारणले स्थगित भयो अथवा के कारणले समयमा हुन सकेन?
यस्तो हो, प्रधानमन्त्री चाहिँ मतलब के त भन्दा शेरबहादुर देउवा इन्डियालाई क्लियर गरेर आऊ भनेर यिनलाई खबर भयो।
गृह कार्य भइरहँदा फेरि
त्यो भएर आर्जु गएकी हुन्, आफ्नो चाहिँ मतलब के त दूत बनेर ऊ गइन्, तर आर्जुलाई चाहिँ मतलब स्वीकार दिएन इन्डियाले र ऊ अल्मलिएर बसेको अवस्था हो।
दूत बनेर गइन्। होइन, आलो पालोको प्रधानमन्त्री भन्ने कुरा पनि बाहिर छ नि त प्रचण्डको।
त्यो त पहिले यिनीहरूले सन्धि कम्फर्टेबलको सरकार बनाउँदा हुँदी, पश्चिमाको कम्फर्टेबलको सरकार बनाउँदा हुँदी यिनीहरूले आलो पालो गरेका हुन्। त्यो आलो पालो गरिसकेपछि एसपिपी आएको। एसपिपी त के त भन्दा सन् 2015मा नेपाल सरकारले नै मागेको र सन् 2017मा तपाईँको के त भन्दा प्रदीप गेवाली भन्नेले मागेको।
र सन् 2019मा अमेरिकाले ओके गरेको, अमेरिकन राजदूतले नै अस्ति चाहिँ मलाई क्लियर गरिदिइसकेको अवस्था छ। अब एसपिपी पास हुँदैन भनेर यहाँ बरबराउनुको कुनै औचित्य देख्दिनँ, किन आफूले मागेको कुरा पटक पटक मागेको कुरा उसले अनुमोदन गरेको अवस्था छ। त्यसैले गर्दा के देखियो भन्दा शेषमणिजी, नेपाल बडा अप्ठ्यारो अवस्थामा छ, अप्ठ्यारो जे पनि हुनसक्छ।
जुनसुकै बेला जे पनि हुनसक्छ भन्दै हुनुहुन्छ तपाईँ।
हेर्नुहोस्, किन भन्दा नेपालका राजनीतिक दलका नेताहरू सुरक्षित छैनन्। जसरी नेपाली जनतालाई असुरक्षित बनाए यिनीहरूले, नेपाली जनतालाई असुरक्षित बनाएको हुँदाखेरि नेपाली नेताहरू पनि असुरक्षित भएको अहिलेको क्लियर लाइन हो। किन भन्दा सेनापतिले नै भनिसकेका छन् कि नेपाली जनताको भावनालाई तलमाथि हुने गरेर हामीले एक्सन गर्दैनौँ भनेपछि अब शशि श्रेष्ठ जस्तो केस आउँछ भोलि। अब नेता देखेपछि त तपाईँको के त भन्दा यही हो है चुसा, यही हो है लुटार भन्ने नेपाली जनतामा त्यो चाहिँ भावना परिसकेको छ। तपाईँलाई म भन्छु, म जन्मिँदा पनि कर, जन्म दर्ता गर्नुपर्छ कर, म अलिक ठुलो भएपछि नागरिकता बनाउँदा वार्डको सिफारिस चाहिन्छ कर, अब मैले बिहा गर्दा बिहा दर्ता गर्नुपर्छ कर।
होइन, राज्य त बाँच्नु पऱ्यो नि त, कर त तिर्नु पऱ्यो नि त नेपाली जनताले।
सुन्नु भने मबाट कति कर लिएको छ, छोरो जन्मिन्छ जन्मदर्ता कर, मैले सुन खोइ त हामीलाई सुविधा, तेलको भाउ आज पनि बढेको छ, भोलि पनि बढेको छ, पर्सि पनि बढेको छ।
त्यही अनुसार सुविधा भएन भन्ने गुनासो हो।
ऊ इन्डियाले 30 रुपियाँ चाहिँ
प्रत्येक नेपालीको थाप्लोमा 65,000 भन्दा बढी ऋण लागिसक्यो, परिसक्यो।
प्रत्येक हिजो 7,000 थियो, हेर्नुहोस् 45 सालमा 4,000 थियो, आज गएर चाहिँ मलाई 65,000 ऋण प्रत्येक नजन्मिएका बालकको नाउँ टाउकामा परेको छ। र अब अहिले सरकारले के गर्दैछ भन्दा अन्तबाट कहीँ पैसा आउँदैन, तपाईँको वर्ल्ड ब्याङ्कबाट चाहिँ 12 अरब रुपियाँ हिजो अस्ति ऋण लियो र अब लुट खसोट गरिरहेछ। अब प्राडो भयो, पजेरो भयो, तपाईँको लुट खसोट एकदम भ्रष्टाचारी, ललिता निवासको काण्ड भयो, तपाईँको एनसेल काण्ड भयो, यो काण्ड गर्नेदेखि बाहिर छैन। जनतामा राहत दिने एउटा गरिरहेछ, न शिक्षा नीतिलाई चाहिँ नेपालीकरण गर्न सकेको छ। इम्बोस नम्बरको कुरा आइरहेछ, गाडीमा इम्बोस नम्बर हाल्नुपर्छ र त्यो चाहिँ के त भन्दा विदेशमा बसेर हेर्नुपर्छ र नेपालको को को उसको क्षमता के छ भनेर। अब परिचय पत्रको कुरा आइरहेछ, परिचय पत्रमा चाहिँ मतलब ऊ राख्नुपर्छ र विश्वले हेर्नुपर्छ। भनेपछि तपाईँ हाम्रो अस्तित्व खोइ त, हाम्रो अस्तित्वमाथि नै खेलवाड गरेर राजनीति गर्ने तपाईँलाई अधिकार छ? नेपाली जनताको राहतको निमित्त, नेपाली जनतालाई सुशासनको निमित्त तपाईँलाई पठाएको हो कि तपाईँलाई लुट्नलाई पठाएको हो? त्यसैले गर्दा नेपालमा यी नेता यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष भन्नेले नेपाली जनतालाई लुट्नु तपाईँको तास्नुदेखि बाहेक विकल्प गरेन। र यसको विरुद्ध अब जनता सडकमा नआई हुँदैन र जति नेता छन् यिनीहरूलाई नपछारेसम्म हुँदैन। हाम्रो मान्यता भनेको त्यो, किनभने मुलुकलाई बर्बादीको अवस्थामा पुर्याउने भने यिनै खेताला हुन्, यो इन्डो वेस्टका खेताला हुन्, 12 बुँदे डिजाइनबाट आएका खेताला हुन्। यिनीहरूसँग मिसन छैन, यिनीहरूसँग सिद्धान्त छैन, यिनीहरूसँग नीतिका कुरा छैनन्, यिनीहरूसँग मात्र लुट्नु छ। सिद्धान्त छ भने काङ्ग्रेस र एमाले हिजो शेरबहादुर देउवाले 50 लाख रुपियाँ चाहिँ मतलब टाउको लिएर आइज भन्नेसँग कसरी त्योसँग सम्बन्ध गरेर कम्फर्टेबल सरकारमा गयो? खोइ त एमालेको चाहिँ मतलब मदन भण्डारीको नीति एमालेसँग भनेपछि नीति नभएका, सिद्धान्त नभएका, दर्शन नभएका यी लुटार यी चाहिँ यिनीहरूबाट चाहिँ नेपाली जनताले के आशा गर्ने? र यिनीहरूको अपदस्थ, यिनीहरूलाई चाहिँ खोरमा नहालेसम्म अब यो मुलुकमा निकास छैन। अब यो सन्निकट छ, अब केही महिनाभित्र यिनीहरू खोरमा नहालेसम्म नेपाली जनताले राहत पाउनुवाला छैन।
हुन्छ सूर्य नेपालजी, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद शेषमणिजी, यहाँले पनि मलाई मेरा विचारहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।